नमस्ते, 안녕하세요। फेरि पनि म तपाईहरुसँगै सँगै कक्षा गर्न आएको छु। आज चाहिँ जुन इपिएस टपिक 2025 मा परिमार्जित बुककै छङ्बु र मुनहुवाको भाग पढिरहेका थियौँ। आज त्यही भागको मैले च्याप्टर 14 को लिएर आएको छु। योभन्दा अगाडि च्याप्टर 13 सम्म चाहिँ हामीले पढिसकेका छौँ र जो जसले मेरो भिडियो हेरेर पढ्नु भएको छैन भने अगाडिको भिडियो हेरेर पनि घरमा आफै स्टडी गर्न सक्नुहुन्छ र कक्षा जो जो आउन सक्नु भएको छैन तपाईहरूलाई सहायता पुगोस् भन्ने हिसाबले र जो जो कक्षा आइराख्नु भएको छ तपाईहरूले पनि गएर दोहोऱ्याएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्ने हिसाबले मैले यो भिडियो पनि रेकर्ड गर्दैछु। हुन्छ, आज चाहिँ हामी फेरि कक्षा गर्छौँ जुन च्याप्टर 14 को छङ्बु र मुनहुवाको पाठलाई, भागलाई। यो च्याप्टरमा चाहिँ हामीले के सिक्छौँ त भन्दाखेरि अब शीर्षक चाहिँ खिल छाक्की भनेको छ। खिल छाक्की, खिल भनेको बाटो, छाक्की भनेको खोजाइ, बाटो खोज्ने कुरा, कसरी एड्रेस खोज्ने हो, मेन चाहिँ लोकेसन हेर्ने कुरा हो, त्यसकै बारेमा हामीलाई यहाँ सिकाइरहेको छ। थोरोम्यङ छुसो भनेर शीर्षक राखिदिएको छ। थोरो भनेको हामी सबैलाई थाहा छ, बाटो, अनि स्ट्रेट अथवा रोड भनेर बुझिन्छ। म्यङ भनेको नाम, छुसो भनेको एड्रेस। हेर्नुहोस् है, छुसो बाटोको नामाङ्कन, बाटो अनुसार, बाटोको नाम अनुसारले चाहिँ कोरियाको एड्रेसहरू छुटाउन, चिन्न सकिन्छ भनेर यहाँ सिकाउनु खोजेको छ। अब कसरी त्यहाँको एड्रेस चाहिँ नामाङ्कन गरिएको हुँदो रहेछ भनेर हामी हेर्न सक्छौँ। अब खास भन्ने हो भने तपाईँको यो चार्ट बुझ्नु सक्नुभयो भने त्यति नै हो। यति कुरालाई चाहिँ यहाँ व्याख्या गरिदिएको छ, 설명 गरिदिएको छ। अब यो कुरा नै तपाईँले हेर्न सक्नुहुन्छ। नभए तपाईँले अहिलेलाई चाहिँ अब के भनेको छ भने ख्यङबोककुङ 장소 भनेको ख्यङबोककुङको एड्रेस चाहिँ कहाँ रहेछ त भन्दा ख्यङबोककुङको एड्रेस हो यो। कोरियन भाषामा एड्रेस यस्तो हुँदो रहेछ अनि अङ्ग्रेजीमा यहाँ दिएको छ। र 한국 산업 인력 공단को एड्रेस चाहिँ कहाँ हो त भन्दा यहाँनिर देखाएको छ हामीलाई। अब यो एड्रेस हेर्न सक्ने हुनुपर्छ। यो एड्रेस हेर्न सक्ने हुनु नै यो पढ्यो भने हामीले यो एड्रेस मजाले हेर्न सक्छौँ। अब म तपाईँलाई यहाँ सुरुको प्याराग्राफले हामीलाई के सिकाएको छ त्यो हेर्दै जाउँ। अनि यो हेरिसकेपछि यो हामीले आफै बुझ्छौँ, अथवा मैले यही 설명 गरिदिन पनि सक्छु, तपाईँ 더 헷갈릴 수 있어요। 그래서 이거를 यो सबै हामीले 설명 गरेको कुरालाई सबै मजाले हेर्दै हेर्दै पढ्दै गयौँ भने चाहिँ ए त्यसको आधारमा चाहिँ छुसो एड्रेसले लेखिँदो रहेछ है, कोरियामा चाहिँ एड्रेस नामाङ्कन गरेको हुँदो रहेछ है भनेर है बुझ्न सकिन्छ। यहाँ के भनेको छ भने 한국에서는 도로명 주소를 사용합니다। हेर्नुहोस् त, कोरियामा चाहिँ रोडको नाम अनुसार नामाङ्कन गरे अनुसार एड्रेस चाहिँ प्रयोग गर्ने गरिन्छ भनेको छ। 도로명 주소란, अब के हो त 도로명 주소 भन्नाले भन्दा यहाँ भनेको छ, हेर्नुहोस् है, 지정된 도로명을 기준으로 주소를 표기하는 것을 말하는데, ल 도로명 주소 भनेको के हो त भन्दाखेरि चाहिँ 지정된 도로명 भनेछ। 지정되다 भनेको तोकिएको, निश्चित गरिएको, निश्चित गरिएको तोकिएको रोडको 명 नाम, 기준으로, 기준 भनेको स्तर अथवा मापदण्ड गरेर अथवा मापदण्डको रूपमा 주소를 표기하는 것을 말하는데, एड्रेसलाई सङ्केत गरिने कुरालाई नै भन्ने गरिन्छ। जुन चाहिँ बाटोको नामलाई आधार मानेर एड्रेस राखिएको हुन्छ त्यसलाई नै 도로명 주소 भनेर भनिन्छ भनेको छ। 도로의 이름이 기준이기 때문에 주소를 알기 쉽습니다. हेर्नुहोस् त, 도로의 이름।
रोडको नामलाई 기준이기 때문에 स्तर भएकोले, रोडको नामलाई मापदण्ड गरेकोले अथवा स्तर बनाएको कारणले 주소를 알기 쉽습니다. एड्रेस थाहा गर्न 알다 आएको 알기 쉽습니다. थाहा गर्न चाहिँ सजिलो हुन्छ। ओके, के भनेको छ भने यो लाइनसम्म हामीले हेर्दाखेरि कोरियामा चाहिँ 도로명 주소 प्रयोग गर्ने गर्छन्। 도로명 주소 भनेको चाहिँ के हो त भन्दा 도로명 주소 भनेको चाहिँ जुन चाहिँ निश्चित गरेर तोकेर रोडको नामहरू राखेको एड्रेसलाई नै 도로명 주소 भनिन्छ। अनि त्यसको आधारमा मापदण्ड नेपालमा पनि त्यही हो नि। तपाईँको भन्ने हो भने यही हाम्रो इन्स्टिच्युट लगनखेलमा छ, सातदोबाटो रोड भन्छ होइन, अनि विभिन्न यो वरिपरिको रोडको नामहरू छ। त्यसको आधारमा त्यो रोडको यो एड्रेस भनेर छुटाउन सकिन्छ। यहाँ पनि त्यही हो। र कोरियामा चाहिँ अझ बढी रोडलाई मापदण्ड गरेर स्तर मानेर चाहिँ एड्रेसहरू लेखिने गरिन्छ। 그래서 도로명 주소만 있으면 원하는 곳을 찾아갈 수 있습니다. हेर्नु त, 도로명 주소 मात्र भयो भने 원하는 곳, तपाईँले चाहनु भएको, तपाईँले खोज्नु भएको 주소 अथवा ठाउँ, तपाईँले खोज्नु भएको ठाउँ चाहिँ अथवा 찾아갈 수 있습니다. खोजेर जान सक्नुहुन्छ। चाहनु भएको ठाउँ, तपाईँले चाहनु भएको ठाउँ चाहिँ खोजेर जान सक्नुहुन्छ। 도로명 주소 भयो भने, 도로명 주소 भयो भने चाहिँ इजिली गरेर तपाईँले चाहनु भएको ठाउँ खोजेर जान सक्नुहुन्छ। त्यही भनेछ। 위에 예를 보면, 위에 भनेको यो माथि दिएको भनेको यो 위에 예를 보면, 예를, 예 भनेको उदाहरण, एक्जाम्पल, 예를 보면 माथि दिएको उदाहरणलाई हेऱ्यो भने 알 수 있듯이 भनेछ। 알 수 있듯이, ओके, यो पनि 문법 हो, योले पनि 처럼 अथवा जस्तै भन्ने अर्थ दिन्छ यो 문법ले पनि। माथि उदाहरणमा हेर्नुभयो भने 알 수 있듯이 भनेको हामीले बुझ्न सकिने जस्तै 한국의 도로명 주소는 영어와는 반대로 큰 단위부터 시작하여 점차 작은 단위로 적습니다. हेर्नुहोस् त, माथिको उदाहरणलाई हेर्ने हो भने कोरियाको 도로명 주소 चाहिँ 영어와 반대로 भन्छ, अङ्ग्रेजीसँग 반대로 विपरीत रूपमा, अपोजिट रूपमा 큰 단위부터 ठुलो एकाइदेखि 시작하여 सुरु भएर 점차 त्यसको क्रमशः 작은 단위로 적습니다. सानो एकाइमा लेखिन्छ। जस्तै इक्जाम्पल यहाँ हेर्ने हो भने हेर्नु न एड्रेस, अब 서울 특별시 종로구 साजिङनो यहाँनिर 161번 भनेर दिएको छ। अङ्ग्रेजीमा त हेर्नुहोस् त, सानो नम्बरलाई अगाडि अनि त्यसपछि यसरी एड्रेस सानोबाट ठुलो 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 लेखिन्छ। नेपालको एड्रेस कसरी लेख्छौँ? नेपालको एड्रेस हामीले लेख्दाखेरि ठुलोबाट सानो सानो कोरियाको जस्तै लेख्छौँ। प्रदेश नम्बर 1 अथवा प्रदेश नम्बर 3 अहिले होइन, प्रदेश नम्बर 3 अनि जिल्ला ललितपुर, त्यसपछि अथवा महानगरपालिका भने ललितपुर महानगरपालिका वार्ड नम्बर 12 भन्दै यसरी सानो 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 लेख्दै जान्छौँ। कोरियाको पनि त्यस्तै छ, त्यही भन्नु खोजेको। तर अङ्ग्रेजीको चाहिँ के हुन्छ अरे, सानाबाट सानो एकाइबाट ठुलो लेख्छ भने कोरियनको चाहिँ ठुलो एकाइबाट सानो सानो। यहाँ त्यही भनेको छ हेर्नुहोस् न, 영어와 반대로 큰 단위부터 ठुलो एकाइदेखि 시작하여 सुरु भएर 점차 क्रमबद्ध रूपमा 작은 단위로 적습니다. सानो एकाइको रूपमा लेख्ने गरिन्छ। 도로명 주소는 다음과 같이 구성됩니다. हेर्नुहोस् त, 도로명 주소 चाहिँ 다음과 तल दिएको जस्तै 구성됩니다 भनेको छ।
समावेश गरिएको हुन्छ भनेको छ। अब थोरोम्यङ छुसो चाहिँ कसरी कुन कुन आधारमा छुट्याएर लेखिन्छ भन्ने कुरा हामीलाई अर्को प्याराग्राफले सिकाउँछ। त्यही कुरा भनिरहेछ, तल देखाएको छ भनेर हामी अर्को प्याराग्राफमा हेर्छौँ। थोरोम्यङ छुसोलाई हामीले कसरी बुझ्न सक्छौँ, कोरियामा थोरोम्यङ छुसोलाई कसरी डिभिजन गरेको छ भनेर चाहिँ हामीले हेर्न सक्छौँ। ल, अब यहाँ हेर्नुहोस् है, यहाँ के भनेको छ भने सी अनि दो, सी र दो भनेर छुट्याएको हुन्छ। ओके, सी र दो हुन्छ अरे हैन है। 해당 건물에 위치한 시나 도를 나타냅니다. जुन बिल्डिङ चाहिँ, जुन सम्बन्धित बिल्डिङ चाहिँ अवस्थित, 위치한 अवस्थित, कहाँ अवस्थित, कि सीमा कि भने दोमा भनेछ। सी कि भने दो अरे। के भन्नु खोजेको भने यसले चाहिँ सी र अर्को चाहिँ के भनेर एड्रेस गरेको हुन्छ अरे दो भनेछ क्या। सी नभए दो भनेपछि त्यो बिल्डिङ चाहिँ कि सीमा पर्छ कि दोमा पर्छ भन्नु खोजेको। जस्तै सीको कुरा गर्दै गर्दाखेरि थुप्रै छाची सीहरू छ, त्यसपछि खङ्युक सीहरू छ, थुप्रै सीहरू छ। भनेपछि कुन सीमा पर्छ? थुप्रै सीमा पर्छ कि खङ्युक सीमा पर्छ कि थुप्रै छाची सीमा पर्छ कि सीको कुरा गर्दा है। त्यसपछि दोको कुरा गर्यो भने अब अञ्चल अथवा हाम्रो नेपालमा अब अलिकति नेपालकोसँग थोरै नमिलेको जस्तो लाग्छ अब, तर हामीले त्यसरी मान्न सक्छौँ। दो चाहिँ अब अञ्चल जस्तै कोरियामा 8वटा दो अनि संयुक्त प्रदेश अर्को भनौँ न प्रान्त गरेर जुन चाहिँ छेजुदो गरेर 9वटा छ कि दोभित्र पर्छ। त्यसले गर्दा ठुलो एड्रेस चाहिँ कि सीमा आउँछ कि भने दोमा हुन्छ भनेको है। त्यसले गर्दाखेरि दो चाहिँ जस्तै खाङवान्दो, ख्यङनीदो, ख्यङसान्दो, चुङचन्दो, छल्लादो, छेजुदो यसरी दो छुट्याएको छ। कि दो भनेर एड्रेस आउँछ अरे कि भने सी भनेर आउँछ। थुक्पेल सी, थुक्पेल छाची सी, ख्वाङयक सीहरू पऱ्यो सीभित्र। त्यही कुरा गरेको छ हेर्नुहोस् न। जुन सम्बन्धित बिल्डिङ चाहिँ केमा अवस्थित हुन्छ अरे, कि सीमा अवस्थित हुन्छ कि भने दोमा अवस्थित हुन्छ। विएस जुन अघि हामीले हेऱ्यौँ माथि सौल थुक्पेल सी भनेर एड्रेस लेखेको थियो, उल्सान ख्वाङयक सी भनेर एड्रेस लेखेको छ। भनेपछि यो चाहिँ कहाँभित्र पर्दो रहेछ भन्दा सीभित्र पर्दो रहेछ यो बिल्डिङ भनेर बुझ्नु पर्यो। सौल थुक्पेल सी भनेको छ सौल विशेष सहर अथवा उल्सान महानगरपालिकाभित्र सहरभित्र पर्छ। इए हेदाङहाम्निदा यो भित्र चाहिँ हेदाङहादा भनेको त्यसमा सम्बन्धित हुनु अनि त्यसमा पर्नु भनेर अथवा त्यसमा चाहिँ समावेश गरिएको हुन्छ भनेर बुझ्न सकिन्छ। र अर्को चाहिँ हामीलाई के भनेको छ भने फेरि त्यस पछाडि अब कि सी आउँछ सुरुमा है, सुरुमा के आउँछ अरे फर्स्ट नम्बरमा चाहिँ फर्स्टमा कि सी आउने भयो कि दो आउने भयो। अब सेकेन्ड एड्रेसको सेकेन्ड नम्बरमा चाहिँ के आउँदो रहेछ भने चाहिँ नि सी गुन गु, कि सी नै आउँछ अरे अनि गुन अनि गु। अब के हुन्छ भने यो सी चाहिँ फेरि यो सी भन्दा अलिक सानो सी हो, सहर भनेर बुझ्न सकिन्छ, सहर भनेर अलिकति, अनि गुन अथवा कि गु भनेर छुटाउँछ। जस्तै म कोरियामा बसेको एड्रेस सुरुमा काङवान्दोमा बसेको थिएँ, गाउँ कोरियाको सबभन्दा रिमोट एरिया, त्यो चाहिँ दोमा पर्यो, त्यसले गर्दाखेरि खाङवान्दो भनेर अगाडि दो आउँथ्यो। त्यसपछि आएर म गुन अब सीमा हो भने वन्जु सी भन्यो भने सी भन्यो भने सी आउँछ, तर म होइङसन गुनमा बसेको थिएँ, त्यसले गर्दा होइङसन भन्ने चाहिँ त्यहाँको अब गाउँपालिका अलिकति सानो गाउँ भनौँ न, सी चाहिँ अहिलेको हाम्रो नगरपालिका जतिको हो भने गुन भन्यो भने चाहिँ गाउँपालिका जस्तो अलिक सानो भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ फेरि के भन्दैछ भने हेर्नुहोस् है, सिनादोए हाय हावी 행정구역을 나타냅니다. के भनेको छ भने सी अथवा दोभित्र चाहिँ समावेश गरेर 행정구역 भनेको छ। अब प्रशासनिक क्षेत्रहरू चाहिँ जनाउने बुझाउने गर्छ। यसमा थुक्पेलसीना 광역시의 경우 यदि थुक्पेलसी र 광역시 यो सी भएको अवस्थामा चाहिँ गु अथवा गुन भनेपछि सी भन्यो भने चाहिँ के हुँदो रहेछ कि भने गु है, हेर्नुहोस् है, गु अथवा गुन हुँदो रहेछ। सीको केसमा जुन चाहिँ थुक्पेलसी विशेष सहर अथवा महानगरपालिका को अवस्थामा चाहिँ गु अथवा गुण आउँदो रहेछ। त्यो 광역시 थुक्पेलसी पछाडि गु अथवा गुन आउँछ। तर दो ए ख्यङु भनेछ। अब दोको अञ्चलको अवस्थामा सी अथवा गुन आउँछ अरे। दो अब के बुझ्नु पर्यो भने अगाडि तपाईँको एड्रेस चाहिँ सी 광역시, त्यस 광역시भित्र छवटा 광역시हरू याद गर्नुभएको होला, हामीले च्याप्टर 3 मा पढेको थियौँ। छवटा 광역시 अनि थुक्पेल छाची सी, त्यसपछि थुक्पेल सी साउल, यिनीहरूको पछाडि चाहिँ गु अर्को एड्रेस चाहिँ के गु आउँछ कि भने गुन आउँछ। तर दोए ख्यङु दोको अवस्थामा चाहिँ सी आउँछ अरे कि गुन आउँछ अरे भनेछ, कि सी कि भने गुन भनेछ। भनेपछि दो आए पछाडि सी एड्रेस आउँछ कि भने गुन आउँछ भनेर हामीले बुझ्नु पर्यो। तर यता सी आयो भने चाहिँ गु अथवा गुन त्यही भनेको यहाँ हेर्नुहोस् न। 습니다. 위에서는 종로구와 중구가 이에 해당합니다. भनेछ। माथि उदाहरणमा दिएको छ, हामी यो एड्रेस हेर्छौँ। 종로구 भनेर एड्रेस दिएको छ अथवा 중구 भनेर एड्रेस दिएको छ। 종로구, 중구 चाहिँ योसँग समावेश गरेको इक्जाम्पल हो माथि दिएकोमा भनेर हामीलाई भनेको छ। ल अब हामीले यहाँसम्म हेऱ्यौँ। यो कोरियाको थोरोम्याङ चाहिँ कसरी छुसो गरेको हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यहाँको सी र दो, पहिलो नम्बर चाहिँ सी र दो छुट्याएको हुन्छ। सी भन्ने बित्तिकै अब थुक्पेल सी, थुक्पेल छाची सी, 광역 सी यिनीहरू पर्यो। दो त हामीलाई सबै थाहा छँदैछ। 강원도, 경기도, 경상도, 충청도 अनि 전라도 अनि 제주도 भनेपछि अब मैले तपाईँलाई नौवटा त भन्नु पर्दैन होला, तपाईँले अब त्यति भनेपछि बुझिहाल्नु पर्ने हो। 강원도, 경기도, 경상도 भन्ने बित्तिकै 경상북도 पनि पर्छ, 남도 पनि पर्छ। 충청도 भन्ने बित्तिकै 충청 남도 पनि पर्यो, 충청 북도 पनि पर्यो। अनि 전라도 भन्ने बित्तिकै 전라북도, 전라남도 दुइटै पर्छ। अनि गर्दा आठवटा, अनि 제주도सँग नौवटा, नौवटा दो छ कोरियामा है। अनि यहाँ के भनेको छ भने सुरुमा चाहिँ त्यो बिल्डिङ घरको अवस्थित एड्रेस चाहिँ कस्तो हुन्छ अरे, कि त दोमा पर्छ, दो भनेर छुट्याएको हुन्छ, कि भने सी भनेर अरे। सी भित्रमा पनि मैले अघि भनिसकेँ कुन कुन सीहरू पर्छ, थुक्पेल सी, थुक्पेल छाची सी, त्यसपछि 광역 सी, मेन ठुलो सीहरू पर्यो। अनि त्यस पछाडि आएर अनि दोको कुरा गरिहालेँ। तर अब फेरि के भन्छ भने त्यो सी भित्र सी गुन गु छ अरे। सी गुन गु छ भनेपछि 광역시 र थुक्पेलसी भित्र चाहिँ के आउँदो रहेछ, गु अनि गुन। गु गाउँ अब वाडा जस्तो हो, पहिला पहिला हो भने त गाउँपालिका वाडा भनेर हुन्थ्यो होइन। सबैभन्दा सानो गाविस पो हुन्थ्यो त पहिला त, गाविस हुन्थ्यो अनि वाडा हुन्थ्यो, त्यसपछि जिल्ला यसरी हुन्थ्यो भने अहिले चाहिँ नेपालमा सबैभन्दा सानो वाडा नै हो, वाडा, त्यसपछि गाउँपालिका होला, गाउँपालिकाभन्दा अलिक ठुलो नगरपालिका, यसरी छ, उपमहानगरपालिका अनि महानगरपालिका है, यसो गरेर छुट्याएको छ। त्यसपछि प्रदेश, प्रदेश आउँछ। प्रदेश भनेको दो छरम भनेर बुझ्न सकिन्छ, प्रान्त प्रान्त भनेर।
यहाँ पनि त्यही भनेको छ नि, मैले अघि नै भनिसकेँ, सीमा चाहिँ गु र गुन पर्छ भने दोमा चाहिँ सी र गुन रहेछ। अब दो अञ्चलभित्रको सी र गुन भनेको चाहिँ सी चाहिँ अलिक ठुलो सहरलाई बुझ्न सक्छौँ भने गुन चाहिँ अलिकति सानो सहर हो। अब यो गुनभित्र पनि अनि यो भित्र पनि अझ सानो पनि एड्रेस छ। यहाँनिर चाहिँ हामीलाई चाहिँ यति मात्रै सिकाएको छ, तर कोरियामा योभन्दा अझ सानो सानो एड्रेसहरू पनि छ, जस्तै म्यनहरू छ, म्यनले यिनीहरू पनि युज गर्छ। 그리고 यहाँ हामीलाई थोरोम्यङ भनेर रहेछ, थोरोम्यङ। ओके, अब रोडको नामाङ्करण। रोडको नामाङ्करण चाहिँ 해당 건물이 위치한 도로의 이름을 나타냅니다 भनेछ। सम्बन्धित बिल्डिङ हुन्छ नि, जुन सम्बन्धित बिल्डिङ चाहिँ 위치한 अवस्थित भएको 도로에 अवस्थित भएको रोडको 이름을 나타낸다। नामाङ्करण अथवा नाम चाहिँ बुझाउँदछ, देखाउँदछ, जनाउँदछ। सम्बन्धित बिल्डिङ अवस्थित भएको रोडको नाम जनाउँदछ अथवा देखाउँदछ। अब रोडको नाम चाहिँ कसरी नामाङ्करण गरेको छ यहाँ हेर्नु न। 팔타로 이상일 경우에는 대로, हेर्नु त, छारो भनेको लेन, रोडको लेन हुन्छ नि, 8 लेन, 8वटा लेन भन्दा इसाङिल माथि भएको अवस्थामा चाहिँ त्यसलाई चाहिँ देरो भनेपछि देरो एड्रेस आउने बित्तिकै ठुलो रोडमा रहेछ, 8वटा लेनभन्दा माथिको रोडमा एड्रेस रहेछ भनेर हामीले चाहिँ छुटाउन सक्नुपर्छ। र इच्छारोएस छिलछारो काजिनुन रो। अब हेर्नुहोस् त, 2 लेनदेखि 7 लेनसम्म, 2 लेनदेखि 7 होइन, 7 छारो काजी 7 लेन, दुई लेनदेखि 7 लेनसम्म भएको बाटोलाई चाहिँ फेरि हामीले के भन्दो रहेछौँ? रो, रो भन्छ, रो भन्दो रहेछ। 8 लेनभन्दा माथिलाई धेरो, 2 लेनदेखि 7 लेनसम्मकोलाई रो। र यहाँनिर रो फोदा छोबुन खिरोन खिल्लो भनेछ। अब त्यो 2 लेन, रो भनेको 2 लेनसम्म हो मिनिमम, अनि त्यो 2 लेनभन्दा अझ कम सानो बाटोलाई चाहिँ खिल भनेर भन्दो रहेछ। 구분되옵니다। विभाजन गरे छुट्याइएको हुन्छ। यसरी रोडको नाम चाहिँ छुट्याइएको हुन्छ। 8 लेनभन्दा माथिलाई धेरो, 2 देखि 7 लेनसम्मको लागि रो, अनि त्योभन्दा पनि अझ सानोलाई चाहिँ गिल। यसरी गिल। 예를 들어 for इक्जाम्पलको लागि थाल्गो फलदेरो भनेर हाम्रो अर्को एड्रेसमा हेर्छौँ अहिले। थाल्गो फलदेरो, थाल्गो भनेको नाम हो, अनि फलदेरो, देरो भनेपछि कुनमा पर्ने रहेछ यो? 8 लेनभन्दा माथिको रोड रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी तेहेरानलो भनेपछि कतिमा पर्ने भयो? यो चाहिँ 2 देखि 7 लेनसम्मको रोडको एड्रेस रहेछ भन्ने बुझ्नु पर्यो। त्यसै गरी सोदाम गिल भन्यो भने यो चाहिँ 2 लेनभन्दा कम भएको बाटोमा रहेछ यो एड्रेस भनेर बुझ्नु पर्यो। 동이 आदि 있습니다। 위에서는 사직로 भनेछ, 사직로 와 중가로가 이에 해당합니다 भनेछ। यहाँ त रो माथि छ साजिकरो, रो चाहिँ केमा यसमा समावेश भएको एड्रेस हो, सम्बन्धित एड्रेस हो भनेर बुझ्न सक्छौँ। अब थोरोम्यङ चाहिँ त्यसरी नामाङ्करण गरेको रहेछ है रोडको नाम चाहिँ। अब पहिला चाहिँ हामीलाई सीमा पर्छ कि दोमा पर्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि सी गुन गु कुनमा पर्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि खन्मुल भन, अब बिल्डिङको नम्बर चाहिँ 해당 건물의 번호를 나타냅니다। सम्बन्धित बिल्डिङको नम्बरलाई चाहिँ बुझाउँदछ अथवा जनाउँदछ। 건물 번호 भन्ने बित्तिकै हामीले बुझिसक्यौँ। 왼쪽 건물은 홀수, हेर्नु त 홀수, 왼쪽 भनेको देब्रेतिर, बायाँतिर हो, बायाँतिर अथवा देब्रेतिरको 건물 बिल्डिङलाई चाहिँ 홀수 भनेको बिजोड नम्बर, बिजोड नम्बर र 오른쪽 건물 짝수। हेर्नु न दायाँपट्टिको रोड, अब यो मेन यसरी रोड भयो भने देब्रेपट्टि रोडलाई चाहिँ 홀수, दायाँपट्टिको रोडलाई चाहिँ 짝수, नम्बरिङ गर्दो रहेछ।
भनेपछि जोड नम्बर बिजोड नम्बर 그리고 표시합니다. सङ्केत गरिएको हुन्छ। 위에서는 यहाँनिर त 161과 अनि 345, सरी 345가 이에 해당합니다 भनेछ। ल हेर्नुहोस् त, यहाँ 161 भनेपछि किन कतातिर पर्यो, अब कुन साइडमा पर्यो भनेर बुझ्नु पर्यो। बिजोड नम्बर छ भनेपछि कुन साइडमा पर्यो? देब्रेतिर। 345 यो पनि कुन साइडमा पर्यो? देब्रेतिर। यसमा चाहिँ समावेश गरेको हुन्छ अथवा सम्बन्धित हुन्छ भनेर यसरी हामीलाई सिकाएको छ। ल, कोरियाको 도로명 रोडको नामाङ्करण चाहिँ कसरी गरेको हुन्छ भन्ने कुरामा हामीले सिक्यौँ होइन। अब 한번 주소를 एकचोटि हामी त्यो 주소 एड्रेसलाई हेर्नेछौँ। अब हामी यो एड्रेस मजाले छुटाउन सक्नेछौँ। यो एड्रेस हेरेर हेर्नुहोस् है। अब यो एड्रेस हामीले मजाले छुटाउन सक्छौँ। अब हामीले यो एड्रेसलाई हेर्नुहोस् है कहाँ कहाँ पर्छ भनेर। 경복궁 दरबार चाहिँ कहाँ पर्दो रहेछ भन्दाखेरि कस्तो ठाउँमा पर्दो रहेछ भन्दाखेरि चाहिँ 서울 특별시 केमा पर्यो? 특별시मा रहेछ, सीमा पर्यो। अनि 종로구 केमा पर्यो? सीको गुमा, 종로구। अनि साजिङनो रोड चाहिँ कति लेनको रहेछ? रो आएपछि के हुन्छ? साजिङनो कति रहेछ, कति लेन होला? रो भनेपछि 2 लेनदेखि 7 लेनसम्मको रोड रहेछ। अनि नम्बर चाहिँ 161। यो कतातिर पर्यो? दायाँ कि बायाँ कि कता? बायाँ, दायाँ बायाँ कता? लेफ्टमा राइटमा कता होला? ओके, होल्सु भन्छ। होल्सु चाहिँ कतातिर पर्छ भने लेफ्ट साइड, चक्सु भन्यो भने राइट साइडमा पर्छ। भनेपछि यो चाहिँ सौल विशेष सहरको छुङ्नुको भन्ने अब गाउँ र साजिङनो भन्ने रोड लेन 2देखि 7 लेनसम्मको रोड भएको देब्रेतिर पर्दो रहेछ भनेर बुझ्न सकियो। 한국산업인력공단 यो चाहिँ कहाँ पर्दो रहेछ हेर्नुहोस् न। 울산 광역시 भनेपछि यो चाहिँ उल्सानको भन्ने 광역시मा रहेछ। उल्सानको 광역시मा पर्यो। अनि छुङ्गु भनेपछि छुङ अनि गुमा पर्यो, गुमा पर्यो। अनि छुङ्गारो भनेपछि यो पनि 2देखि 7 लेनसम्मको बाटो भएको र यो चाहिँ कतातिर 45 भनेपछि बिजोडी हो, देब्रेतिर नै रहेछ। यसरी नै यहाँहरूले पनि यो हल गर्न सक्नुहुन्छ। यसरी हामीले बुझ्न सक्छौँ र कुनै पनि एड्रेस दियो भने हामीले यसलाई बुझ्न सक्ने हुन्छौँ। अथवा तपाईँले त्यसरी नै सम्झिन सक्नु पर्यो कि कोरियाको एड्रेस चाहिँ के हुन्छ। पहिलो नम्बर कोरियाको एड्रेसको सुरुमा चाहिँ के आउँछ अरे? सी आउँछ कि भने दो आउँछ, सी आउँछ कि भने दो आउँछ। यहाँ हेर्नु है, सी आएको छ त यहाँ चाहिँ दुइटै सी सीवाला राखिदिएको छ, दोवाला एड्रेस छैन। दोवाला एड्रेस पनि हामी एउटा ट्राई गरौँला, के भएन। सुरुमा चाहिँ के आउँछ अरे? कि सी आउँछ, यो कि सीभित्र पर्छ कि भित्र दोभित्र पर्छ भनेर बुझ्नु पर्यो। अनि सीभित्र परेपछि सी पछाडि के आउँदो रहेछ? कि गु आउँछ अरे कि भने गुण आउँछ, कि गु आउँछ कि भने गुण आउँछ भन्ने सम्झिनु पर्यो। अनि दोभित्र चाहिँ के आउँछ अरे? सी आउँछ कि भने गुण आउँछ, गुण आउँछ। दोभित्र चाहिँ सी कि भने गुण, सीभित्र चाहिँ गु र गुण आउँछ भनेछ। भनेपछि सुरुको एड्रेस के हुँदो रहेछ हाम्रो? कि सीमा पर्छ भनेर एउटा सी लेख्नु पर्यो। सीमा पर्यो भने पछाडि गु र गुण आउँछ। यदि दोमा पर्यो भने पछाडि कि सी आउँछ कि भने गुण आउँछ। यसरी सम्झिन सक्नु पर्यो। फर्स्ट पोइन्ट सम्झिनु पर्ने कुरा चाहिँ यो हो पहिलो पोइन्टमा हामीले। अनि सेकेन्ड पोइन्टमा सम्झिनु पर्ने कुरा चाहिँ के हो त? ओके, 도로명 주소। अब रोडको नामाङ्करण चाहिँ कसरी बनेको छ? 8 लेनभन्दा माथि, 8 लेनभन्दा माथि इसाङ, 8 लेनभन्दा इसाङ भयो भने के हुन्छ अरे? पछाडि धेरो आउँछ। 8 लेनभन्दा माथि आयो भने के आउँछ अरे? धेरो भनेर बुझ्नु पर्यो। अनि 7 लेनदेखि, नो, 2 लेन, 2 लेनदेखि 7 लेनसम्म। यदि 2 लेनदेखि 7वटा लेन भएको बाटोलाई चाहिँ हामीले के भन्दो रहेछौँ? रो, रो भनेर बुझ्नुपर्छ। अब 2 लेनभन्दा कम 2 लेन इहा भन्दा कम भएको रोडलाई चाहिँ के भन्दो रहेछ? किल। यो सम्झिनु पर्यो कि रोडको नाम। अब तपाईँले सम्झिनु पर्ने कुराहरू यो फर्स्टमा यो कुन कहाँभित्र बिल्डिङ अवस्थित पर्छ, सेकेन्डमा तपाईँले यो सम्झिनु पर्यो लेन, रोडको लेन। अब थर्ड स्टेप तपाईँले एउटा सम्झिनु पर्ने कुरा चाहिँ के हो त? देब्रेतिर छ कि दाहिनेतिर छ, घर कतातिर छ भनेर तपाईँले सम्झिनु पर्यो। भनेपछि यदि जोड नम्बर अथवा होल्सो जोड नम्बर, सरी चाक्सु है, जोड बिजोड छ हेल्सु, ओके होल्सो जोड नम्बर भनेको चाक्सु होइन, चाक्सु नम्बर छ भने यदि जोड नम्बर अथवा चाक्सु नम्बर आयो भने कहाँतिर बुझ्ने तपाईँले? राइट साइड, दायाँतिर, बिल्डिङ दायाँतिर अवस्थित रहेछ होइन, राइटतिर अवस्थित रहेछ भनेर बुझ्नु पर्यो। र यदि बिजोड अथवा होल्सो नम्बर आयो भने चाहिँ घर कतातिर रहेछ भनेर बुझ्नु पर्यो, लेफ्टतिर, घर चाहिँ देब्रेतिर रहेछ भनेर बुझ्नु पर्यो। अब यो एड्रेस हेरेर तपाईँले गर्न सक्ने पर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि म बसेको एड्रेस, म सामान्य एड्रेस लेख्छु अथवा हामीले हेर्न सक्छौँ। एउटा एड्रेस बनाएर मैले लेखेँ, जस्तै म पहिला बसेको भनौँ अथवा एउटा एड्रेस हो, यस्तो एड्रेस हुनसक्छ, खाङवन्दो, खाङवन्दो होइन, खाङवन्दो, त्यसपछि खाङनुङसी, खाङनुङदेरो, खाङनुङदेरो। ओके, यस्तो नम्बर आयो। ल, यस्तो आयो भने कसरी छुटाउने हेर्नुहोस् त। अब यदि यस्तो एड्रेस एउटा एड्रेस यस्तो एड्रेस आयो भने तपाईँले कसरी छुटाउने त भन्दाखेरि यो चाहिँ खाङवान्दोको दोमा पर्यो। खाङवान्दो कहाँ पर्यो अरे? दोमा, त सीमा होइन, दोमा पर्यो। खाङवान्दोको खाङनुङ केमा पर्यो? सीमा। कि मैले दो आएपछि सी आउँछ कि गुण आउँछ भनेको थिएँ, भनेपछि यो सीमा पर्यो। भनेपछि यसको कति लेन बाटो रहेछ? देरो, खाङनुङ देरो भनेपछि 8 लेनभन्दा ठुलो बाटो कुन साइडमा पर्यो भनेपछि यो लेफ्ट साइडमा। यसरी चाहिँ हामीले एड्रेस यो थोरोम्यङ चुसो हेरेर पढेर छुटाउन सक्ने हुनुपर्छ। तपाईँहरूले यो एड्रेस देख्दाखेरि यहाँहरूले छुटाउनु सक्नु पर्यो, यो चाहिँ खाङयोक्सीमा पर्छ, यो चाहिँ खाङवन दोमा पर्छ, दो अञ्चलमा पर्छ भनेर छुटाउनु सक्ने हुनुपर्छ। र त्यही स्ट्रेटको नाम अनुसारले एड्रेस नामाङ्करण गरिएको हुन्छ। त्यो कारणले गर्दा सजिलो छ तपाईँलाई। त्यो बाटोको नाम अनि त्यो नम्बरहरू थाहा भयो भने चाहिँ सजिलो गरेर हामी खोजेर जान सक्छौँ। हस् त हुन्छ, आज हामी 14 च्याप्टरको थोरोम्याङ चुसो पढिसकेका छौँ र तपाईँहरूले यसलाई सारांश गरेर छोट्याएर अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नुहोस्। अझ आफैले सेल्फ तपाईँले सारांश गर्नुहुँदा, छोट्याएर लेख्नुहुँदाखेरि अनि त्यसलाई आफैले तयार गर्नुहुँदाखेरि चाहिँ तपाईँले अझ मजाले बुझ्न सक्नुहुन्छ। र म चाहिँ प्रायः क्लासमा यो स्टुडेन्टहरूलाई सेल्फ व्याख्या गर्न लगाउँछु। किनकि मैले व्याख्या गरिदिइरहनुभन्दा मैले जान्नुभन्दा पनि तपाईँले जान्नु महत्त्वपूर्ण हो। त्यो कारणले तपाईँले चाहिँ त्यो प्याराग्राफलाई बुझ्न सक्नुपर्छ अनि त्यो शीर्षकले भन्नु खोजेको कुरा चाहिँ बुझ्न सक्नुपर्छ। हस् त, आज हामी यति नै पढ्नेछौँ। 다들 수고하셨어요. 네, धन्यवाद। 감사합니다.